नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। अब समाचार विस्तारमा।
दार्जिलिङको माउन्ट हर्मन निवासी एकजना युवकलाई पुलिसले शुक्रबार साँझ हतियारसँगै पक्राउ गरेपछि शनिबार दार्जिलिङको अदालतमा पेश गरियो। पुलिस सूत्रले दिएको जानकारी अनुसार पक्राउ पर्ने युवक 33 वर्षीय जेनियस राई हुन्। पुलिसले तिनीबाट एउटा पिस्तोल सहित तीनवटा जिउँदो कारतुस उद्धार गरेको छ। पुलिसले गोप्य सूत्रको आधारमा चाँपबोटे, रामलाल धुरा, सिङताम, दार्जिलिङ क्षेत्रबाट हतियार बोकेर संदिग्ध अवस्थामा हिँडडुल गरिरहेको देखेपछि सन्देहमा तिनलाई सोधपुछ गरेर तलासी गर्दा 7 इन्च लम्बाइ भएको एउटा पिस्तोलसँगै फलामको म्यागजिन अनि तीनवटा जिउँदै बुलेट फेला पारेको छ। तिनी विरुद्ध दार्जिलिङ सदर थानामा आर्म्स एक्ट अन्तर्गत मुद्दा दर्ता गरिएको पुलिस सूत्रले जनाएको छ। सिलगढीमा एउटी हृदय रोगी महिलाले एकजना डाक्टरको परामर्श अनुसार इन्जेक्सन लगाएको केही क्षणमै मृत्यु भएको अभियोग उठेको छ। प्राप्त जानकारी अनुसार सिलगढी नगर निगमको 31 नम्बर वार्ड स्थित शीतलपारा निवासी बाबली विश्वकर्मा नाम गरेकी महिलाले डाक्टरको परामर्श अनुसार नै एउटा औषधि दोकानमा गएर इन्जेक्सन लगाएकी थिए, तर इन्जेक्सन लगाएको केही क्षणमै तिनको मृत्यु भएको बताएको छ। यस विषयमा मृतकको लोग्ने मनोरञ्जन विश्वकर्माले उक्त मामिलाको विस्तृत जाँच गरिनुपर्ने माग गरेका छन्। मृतक महिलाको शवलाई जाँच गर्नको लागि शनिबार पोस्टमार्टम गर्न उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। हिमाली राज्य सिक्किममा राजनीतिक तापमान दिन प्रतिदिन बढ्न थालेको छ। 2019 सालको आम चुनावलाई ध्यानमा राखेर सत्तारूढ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले आफ्नो अभ्यास र तयारी तीव्र पारेको छ। यसै क्रममा शुक्रबार पूर्व सिक्किमको सिङताममा हजारौंको संख्यामा आफ्ना समर्थकहरूको उपस्थितिमा विराट छाता जुलुस आयोजना गरियो। तुमिन लिङ्गी, पश्चिम पाण्डाम र सिङताम खान्दोम निर्वाचन क्षेत्रको निम्ति आयोजित जुलुसको नेतृत्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री उगेन टी ग्याछो भुटिया र परिवहन मन्त्री डिची लेप्चाले गरेका थिए। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी कोलकाता हाइकोर्टको जलपाइगुडी स्थित सर्किट बेन्चको परिदर्शन गर्न नआउने भएकोले सर्किट बेन्चका कर्मचारीहरूमा निराशा छाएको छ। प्राप्त जानकारी अनुसार पूर्व घोषित कार्यक्रम अनुसार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी जलपाइगुडी स्थित सर्किट बेन्चको परिदर्शनको लागि आउने भएकी थिइन्, तर केही कारणले गर्दा तिनी नआउने भएकी छन्। राज्यकी मुख्यमन्त्री जलपाइगुडी आउने खबर पाएर केही दिन अघि मात्र निर्माण गरेको सर्किट बेन्चको गार्ड वाल भत्काएर फेरि बनाएको तथा साफसफाई पनि गरिएको बताएको छ। मुख्यमन्त्रीले उक्त सर्किट बेन्चको उद्घाटन गर्ने पूर्व निर्धारित कार्यक्रम अनुसार यस बेन्चको कलकत्ता हाइकोर्टका न्यायाधीशहरू लगायत राज्यका मन्त्रीहरूले केही दिन अघि निरीक्षण समेत गरेका थिए। सिक्किमको दक्षिण जिल्लाको राभाङ्ला स्थित राष्ट्रिय प्रौद्योगिकी संस्थानका विद्यार्थीहरूले संस्थानको मागहरू पूरा नभएपछि शनिबार विभिन्न नारा र प्लेकार्ड लिएर एउटा र्यालीको आयोजना गर्यो। उक्त र्याली क्याम्पसबाट सुरु गरेर राभाङ्ला बजार हुँदै रालाङ रोडमा पुगेर समापन गरियो। गत 3 हप्तादेखि हडतालमा रहेर विद्यार्थीहरूले उक्त र्यालीको आयोजना गरेको बताएको छ। एनआइटीको आफ्नो क्याम्पस हुनुपर्ने, क्याम्पसलाई स्थायी गरिनुपर्ने र राबाङदेखि अन्यत्र स्थानमा हुनुपर्ने आदि जस्ता मागहरू लिएर उक्त र्यालीको आयोजना गरेको बताएको छ। विद्यार्थीहरूले समष्टि विधायक मन्त्री डीडी भुटिया, विभागका प्रधान सचिव जीपी उपाध्याय, शिक्षा मन्त्री आरबी सुब्बा आदिलाई भेट गरी उक्त समस्याहरूको अवगत गराए तापनि आश्वासन मात्र पाएको बताएको छ।
Don't have proper facilities in the campus due to the small area in our campus. We don't have all the proper facilities as other NITs do. We all want to be equal as other NITs. We want to fight for a permanent campus. We want permanent campus, and we heard that we are receiving fake promises from years, and no promises were kept. And now also we got promises from the higher government, but we only demand one thing: whatever promises you do, whatever things you say, you have to keep those promises.
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ भ्रमणको समय दार्जिलिङका लगभग 300 जना वनबस्तीवासी जनतालाई जमिनको मालिकाना अधिकार दिने भएको जीटीए अध्यक्ष विनय तामाङले शुक्रबार जानकारी दिएका छन्। वनबस्तीको जमिनको आवश्यक कागजपत्र भूमिहीन वनबस्तीवासी जनतालाई दिने विषय लिएर नै जीटीएको मुख्यालय लालकोठीमा जीटीए, दार्जिलिङको जिल्ला प्रशासन, वन विभागका उच्च पदस्थ अधिकारीहरू वर्गमाझ एक बैठक भएको बताएको छ। उक्त बैठकपछि पत्रकारहरूसित कुराकानी गर्दै जीटीए अध्यक्ष विनय तामाङले भने, दार्जिलिङ जिल्लाका वनबस्तीवासी 1509 अनुसूचित जनजाति परिवारले जमिनको मालिकाना अधिकारको लागि आवेदन गरेका छन् भने आवेदन गर्ने अन्य वनबस्तीवासीको संख्या 1232 छ। यसरी नै कालेबुङका 3376 अनुसूचित जनजाति र 4726 अन्य छन्। यीमध्ये धेरैजनाका आवेदनहरू निरीक्षण भएर पनि पास भइसकेको छ। यसैले अन्यको आवेदनहरू पनि पास हुनेछ। यसमा लगभग 300 जनालाई राज्यकी मुख्यमन्त्रीले दार्जिलिङ भ्रमण अवधिमा जमिनको कागजपत्र दिने भएकी छन्, जसलाई तिनले राजनीतिकरण नगरिदिने पनि अपिल गरेका छन्। सिक्किममा 27औं नेपाली भाषा मान्यता दिवसको अवसरमा सिक्किमका वरिष्ठ साहित्यकार केएन शर्मालाई नेपाली भाषाका अग्रज सेवक रश्मि प्रसाद आलेको नाममा स्थापना गरिएको प्रथम रश्मि प्रसाद आले पुरस्कारले अलंकृत गरियो। सिक्किम प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित भाषा मान्यता दिवस एवं रश्मि प्रसाद आले पुरस्कार समारोहमा मुख्यमन्त्री पवन चामलिङ मुख्य अतिथिको रूपमा उपस्थित थिए। मुख्यमन्त्रीको बाहुलीबाट साहित्यकार शर्मालाई नगद 31,000, स्मृति चिन्ह, सम्मानपत्र र अङ्गवस्त्रसहित पुरस्कार अर्पण गरिएको बताएको छ। यस अवसरमा प्रतिष्ठानको तर्फबाट मुख्यमन्त्री पवन चामलिङलाई पनि अभिनन्दन गरियो। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै मुख्यमन्त्री चामलिङले नेपाली भाषाको विकासको निम्ति बौद्धिक जमातको जिम्मेवारीलाई गहनतासित पालन गरिनुपर्ने विषयमा गम्भीर सुझाव राखेका थिए।
पुरस्कार पाउँदाखेरि अब एउटा खुसी भएको छ है। अनि अर्को कुरा अब यसको कृतिहरूको एकछिन निरूपण गरिएछ र त्यसको लागि योग्य ठहराइएछ भन्ने पनि एउटा खुसी पनि लागेको छ। र खुसीदेखि बढ्ता अर्को कुरा एउटा प्रेरणा पनि मिलेको छ र अझै स्तरीय काम गर्नुपर्ने रहेछ भन्ने।
दार्जिलिङबाट सिलगढी जाने गाडीहरूलाई आगामी दिनमा पनि खरसाङ बजार भएर जान नदिएर दार्जिलिङ जिल्ला अनि डाबग्राम फुलबारी ट्रान्सपोर्ट ड्राइभर्स, खलासी अनि लेबर युनियनले बृहत आन्दोलन गर्ने चेतावनी दिएको छ। तृणमूल कंग्रेस समर्थित यस संगठनले यसै माग लिएर जिल्ला प्रशासन समक्ष एक ज्ञापन पेश गर्यो। यसै सम्बन्धमा कुराकानी गर्दा युनियनका सचिव मेहबुब खानले भने, सिलगढी, एनजेपी, बागडोग्रा साथै संलग्न क्षेत्रका सयौं यात्रीवाहक गाडीहरूलाई दार्जिलिङबाट फर्कँदा खरसाङ टुरिस्ट लजदेखि नै घुमाएर सिलगढी पठाउने गरिन्छ, जसको कारण यी गाडी चालकहरूले यात्री पाउन सक्दैनन्। यसका साथै सिलगढीको गाडीमा चढेर खरसाङ जाने यात्रीहरूलाई पनि धेरै असुविधा भइरहेको गाडीहरूलाई खरसाङबाट जानु दिनुपर्छ। दार्जिलिङ जिल्ला प्रशासन समक्ष पेश गरिएको उक्त ज्ञापन संगठनको तर्फबाट खरसाङ महकुमा अधिकारी, खरसाङ ट्राफिक ओसी साथै आइएनटीटीयुसी दार्जिलिङ जिल्ला अध्यक्ष समक्ष पेश गरिएको बताइएको छ। उत्तर दिनाजपुर जिल्लाको इटाहार थाना अन्तर्गत हारग्राम इलाकामा एकजना तृणमूल कर्मीलाई गोली ठोकेर हत्या गरेको छ। मृत्यु भएको उक्त 50 वर्षीय तृणमूल कर्मी विकास मजुमदार हुन्। उक्त घटनाले हारग्राम इलाकामा होहल्ला मचिएको छ। प्राप्त जानकारी अनुसार शुक्रबार तृणमूल युवा कंग्रेसको ब्लक सभापति अशोक दास, विकास मजुमदार लगायत केही तृणमूल कंग्रेस कर्मी तथा नेताहरू कुनै काम लिएर हट्टाहार थाना गएको बताएको छ। तर थानाबाट काम सकेर आफ्नो घरतिर गइरहेको समय विकास मजुमदारलाई केही दुष्कृतीहरूले टाउकोमा गोली ठोकेपछि तिनको मृत्यु भएको बताएको छ। गोली लागेपछि स्थानीय मानिसहरूको सहयोगमा तिनलाई आशंकाजनक अवस्थामा रायगञ्ज सुपर स्पेशलिटी अस्पतालमा लग्यो, तर त्यहाँका डाक्टरले तिनलाई मृत घोषित गरिदिए। हट्टाहार थाना पुलिस घटनास्थलमा पुगेर घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। सम्भवतः राजनीतिक प्रतिशोधले गर्दा नै तिनको हत्या गरिएको प्राथमिक छानबिनमा आशंका गरिएको छ। डुवर्सको कालचिनीमा भारत भुटान सीमान्त क्षेत्र स्थित गारोचिरामा वनबस्तीका मानिसहरूलाई रोजगारको दिशा अघि बढाउने उद्देश्यले GB Pant Institute of Himalayan Environmental Development Sikkim युनिटको सहयोगमा च्याउको खेती सुरु गरिएको छ। Himalayan Nature and Adventure Foundation KLCDI तथा पश्चिम बंगाल वन विभागको संयुक्त आयोजनमा वन विभागका Chief Conservator of Forest GP छेत्रीले च्याउ खेतीको विधिवत उद्घाटन गरे। उद्घाटन कार्यक्रममा डीएफओ मृदुल कुमार, नेफका अनिवेश बसु, डाक्टर कैलाश एस गैडा, दलगाउँ रेन्जर राजीव they, DRFR Prakash Thapa लगायत स्थानीय रविलाल काक्ते, ललित काक्ते आदि उपस्थित थिए। उद्घाटनको अवसरमा जीपी छेत्रीले यस क्षेत्रका मानिसहरूलाई कसरी रोजगार दिएर स्वनिर्भर गराउन सकिन्छ, साथै वनबस्ती क्षेत्रमा विकासको कार्य गर्न सकिन्छ भन्ने विषयलाई लिएर कार्ययोजना वन विभागले गरिरहेको बताए।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।